तपाईँहरू त फुट्दै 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 सिद्धिन आँट्नुभयो त।
जनस्तरबाट प्राप्त केही श्रद्धा र विश्वास सहित आत्मसात गर्ने समय प्रवाह र राष्ट्रको आवश्यकता अनुरूप
सिद्धिन लागेको होइन, फेरि चाहिँ ठुलो बनाउनका लागि चाहिँ यो काम गरे हो। यो भनेको फुटेको पनि होइन, हामीले सामूहिक रूपमा राजीनामा दिएको हो।
जस्तो अब तपाईँहरू दुर्गा प्रसाईसँग मिल्दै हुनुहुँदो रहेछ, राजेन्द्र लिङ्गदेनसँग तपाईँहरूको विमति चाहिँ ठ्याक्कै के हो?
नियमित राजनीतिक दलको निर्माणको प्रक्रियाको आगामी
विमति चाहिँ उहाँ चाहिँ जुन हाम्रो पहिला चाहिँ अधिवेशनबाट म्यान्डेट प्राप्त हुनुहुन्थ्यो,
सम्भव हो, सफल जहाँ स्वाभिमानको सम्मान हुँदैन, जहाँ
हजुर
त्यो म्यान्डेट अन्तर्गत चाहिँ राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने, भ्रष्टाचार विरोधीहरूलाई एक ठाउँमा ल्याउने र राज संस्थालाई इस्ट्याब्लिस गर्नलाई ठुलो जनआन्दोलनको घोषणा गरेर जनआन्दोलनलाई अगाडि बढाउने भन्ने किसिमको थियो।
पार्टी सदस्यहरूको संरक्षण गरिँदैन, त्यहाँ खुसी र सन्तुष्टि टिक्न सक्दैन। त्यस्ता घरको ऐलामा मूल्य र मर्यादामा अडिन र लमाउन सक्दैन। तसर्थ स्वच्छ मन,
हजुर।
तर त्यो मुताबिक उहाँको कुनै पनि कार्यशैली भएन र भएका चाहिँ सीमित मान्छेहरूलाई पनि कारवाही चलाउने र पार्टीभित्र चाहिँ वैमनस्यता भाव राखेर पटक पटक चाहिँ हरेक नेता तथा कार्यकर्तालाई चाहिँ पार्टीबाट निकाल्ने जस्तो क्रियाकलाप पनि भयो।
ठुलो छाती, आत्मीय सम्बन्ध व्यापक गर्ने हाम्रो सदिच्छा छ। फरकमा अभिव्यक्ति स्वतन्त्रता र सुनिश्चितताको मार्गदर्शी प्रजातान्त्रिक संस्कार व्यवहारमा उतार्ने उद्देश्यले संवैधानिक संस्थात्मक जनप्रतिनिधि आधुनिक प्रजातान्त्रिक राज्य प्रणाली तथा हिन्दू, बौद्ध, किराँत, शैलीको सनातनी पहिचान हाम्रा राष्ट्रका भावना छ।
र पछिल्लो अवस्थामा चाहिँ मेन चाहिँ गणतन्त्र सुदृढ गर्नका लागि प्रचण्ड नेतृत्वको सरकारमा उहाँकै उपप्रधानमन्त्रीको हैसियतमा चाहिँ त्यो सरकारमा जानुभयो, न कि राजावादी अथवा राज संस्थावादी राप्रपालाई चाहिँ जनताले त्यो लेभलको म्यान्डेट दिएका थिएनन्।
सबै धर्मको सम्मान र विभिन्नताको पहिचान नै राष्ट्रिय एकताको सामाजिक सद्भावको मेरुदण्ड हो भन्ने
त्यो भए हुनाले उहाँप्रति चाहिँ हाम्रो कैयौँ गुनासोको बावजुद हामीले यो काम गर्न बाध्य भयौँ।
अब तपाईँहरूको महाधिवेशन आउँदै थियो, महाधिवेशनमा जान छोडेर पार्टी नै फुटाउने यो कठोर निर्णय चाहिँ किन लिनुभयो?
नवीन अर्थतन्त्र परिक्रमणका लागि
यस्तो छ, महाधिवेशनमा जाने कुरा थियो, तर तत्काल महाधिवेशन हुने अवस्था पनि छैन।
सुशासन, गुणस्तर सेवा, गुणस्तर सेवा, मानव भ्रष्टाचार निवारणका साथै अवसर र रोजगारीको युवा धारालाई सबैमा सांस्कृतिक राजनीतिक
कमल थापा जोडिनु भएको छ, कमल थापा जोडिसकेपछि एक वर्ष थप चाहिँ नि मिति घोषणा गर्न सकिन्छ। हाम्रो चाहिँ नि केन्द्रीय कमिटीले गत चाहिँ नि मङ्सिरमा गरेको निर्णय तपाईँले सुन्नुहुन्छ भने जेठभित्र महाधिवेशनको मिति तय थियो।
यसले राजनीतिक, आर्थिक र सामाजिक स्थितिमा नयाँ आयामको निर्माण यो खुसीमा सङ्गठित रूपमा साथ दिन तयार भएर हामी
जेठभित्र मात्र चाहिँ नि जेठको 19 गते हाम्रो केन्द्रीय कमिटीको त्यो ऊ पनि सिद्धिन्थ्यो। अद्यावधि जुन केन्द्रीय कमिटीको चाहिँ नि सिद्धिने पनि डेट पनि सिद्धिने थियो, त्यो नभइकन चाहिँ आन्दोलन चाहिँ त्योभन्दा अगाडि नै चाहिँ अधिवेशन हुनुपर्ने, त्यो नै कुनै पनि हालतमा भएन।
सबैलाई भयरहित भएर आज अनेक युवकहरूको सामना गर्नुपर्ने अवसरद्वारा
त्यो भएर हुनाले पार्टीबाट निस्किन बाध्य भयो।
जस्तो तपाईँहरू चाहिँ पार्टीलाई चाहिँ सङ्गठित अझ शक्तिशाली बनाउँदै महाधिवेशनबाटै राजेन्द्र लिङ्गदेनको नेतृत्व हटाएर धवल शमशेरलाई राख्ने हो कि अथवा अरू कोही आउने हो?
विशेषता राज्य नै जनविश्वास अवसरको खुसीमा युवा विदेशहरूलाई प्रधानमन्त्री
आउन सक्नुहुन्थ्यो होला नि त।
आउन सकिन्थ्यो, तर त्यो परिस्थिति भएन।
अर्थतन्त्रको
हजुर,
त्यो परिस्थिति नहुनुको एउटा मात्र कारण के हो भने राजेन्द्र लिङ्गदेन नै अधिवेशन गर्न कहिले पनि तदारुकताका साथ अगाडि बढ्नु भएन।
प्रगति र राष्ट्रिय आत्मविश्वासको केही गर्दै देशलाई नयाँ राजनीतिक मार्गको
उहाँले त हिजो मात्र विज्ञप्ति निकाल्नु भएको छ नि।
अनि विज्ञप्ति निकालेर मात्र हुँदैन नि,
लागि बजेट
के अरे लगन पछिको पोते भएर हुन्छ, काम छैन।
ऐतिहासिक गौरव र सम्मानको
तर जुन परिस्थितिमै हुनुपर्थ्यो त्यो ढङ्गबाट नभएको हुनाले उहाँले त एक हिसाबले भन्यो भने निर्वाचनमा हामीले त नि 97% चाहिँ नि हामीले जमानत जफत गराएका छौँ, त्यो नै नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्थ्यो।
उत्तरदायित्व र भविष्यका सम्भावनाका लागि क्षेत्रोक्त जनसङ्घका समग्र र क्षेत्रको उन्नत र आधुनिकीकरण अबका प्राथमिकता त्यसैले सबै राष्ट्रवादी समर्थन गर्ने रणनीतिक लक्ष्यमा
त्यसपछि चाहिँ नि बहस सुरु हुन्थ्यो। उहाँको सबैभन्दा चाहिँ नि उहाँको चाहिँ नि फट्याइ ढट्याइ छल छाम जाल झेलका कारणले चाहिँ पार्टी अवस्थामा आइपुग्यो।
अब जस्तो ज्ञानेन्द्र शाहीले पनि आज भन्नुभएको छ, आज हो अथवा हिजो एउटा भिडियो
उद्देश्यबाट
ठिक छ, उहाँले
सार्वजनिक गर्नुभएको थियो, उहाँले पनि भन्नुभएको छ कि अब राजेन्द्र लिङ्गदेनको नेतृत्वमा चाहिँ हामी जान सक्दैनौँ भन्नुभएको छ उहाँले पनि। अब तपाईँहरूले चाहिँ पार्टी नै छोडिदिनु भयो, त्योभन्दा त बरु सबै मिलेर उहाँलाई हटाउनु भएको चाहिँ ठिक हुन्थ्यो होला नि।
होइन, उहाँले भने त्यो त यहाँ हाम्रो चाहिँ नि साथीहरूलाई रोक्नका लागि गरिएको त्यो काम हो। उहाँले 4 वर्ष चाहिँ राजेन्द्र लिङ्गदेनलाई यति बोक्नुभयो, यति बोक्नुभयो, पार्टीमा जसोसुकै क्रियाकलाप गरे पनि उहाँले चुइक्क बोल्नु भएन।
युवाहरूमा केन्द्रीय कार्य समिति लगायत साथी सबैजनालाई सल्लाहकार संस्थानमा सम्मानका युवा र महिलाहरू जिल्ला स्तरबाट केन्द्रीय कार्य समितिमा निर्वाचित हुने सम्भावना रहने।
जब राति बुढी ताती भने जस्तो जब चाहिँ यो अवस्थामा आइपुग्यो तब चाहिँ उहाँको यो परिस्थिति भएको हो। त्यो भएको हुनाले यो कुरामा हामी सबैजना चाहिँ नि प्रष्ट हुनुपर्छ। ज्ञानेन्द्र शाही पनि पार्टी एकतामा त्यति धेरै जोडबलका साथ लागेको होइन, लाग्ने भएको भए यहाँभन्दा अगाडि केही विकृति
यसमा वर्गीय आधार प्रतिनिधित्वका निर्वाचन गर्ने
जस्तो उहाँले चाहिँ तपाईँ यो फुटबाट जोगाउनुलाई मात्र
विसङ्गति भएको भए
स्थानीय निर्वाचन सम्भावित
अभिव्यक्ति दिनुभएको।
अहिले त्यो फुटबाट जोगाउनलाई साथीहरू चाहिँ देशभरिका साथीहरूलाई चाहिँ रोक्नका लागि यो चाहिँ अभियानमा नजोडिनुहोस् भन्नका लागि उहाँहरूले गर्नुभयो।
उम्मेद्वार प्राइमेरी निर्वाचनद्वारा पहिचान गरेर पर्याप्त समय टिकट उपलब्ध सम्बन्धित क्षेत्रका विशेषज्ञ तथा विद्यालयहरूबाट नयाँ पार्टीका कार्यकर्ताहरू चयन गरिनेछ।
अन्ततगत जनता यति चाहिँ नि लाटो पनि छैन कि यो अवस्थामा चाहिँ अब पार्टी अगाडि बढ्न सक्दैन, पार्टी सकियो भन्ने चाहिँ सबैलाई लागिसकेको छ र नयाँ राष्ट्रवादी शक्ति चाहिँ आवश्यक भइसक्यो, अपरिहार्य भइसक्यो भन्नका खातिरले चाहिँ यो जुन हाम्रो अभियान छ यसमा तत्काल जोडिनुहुन्छ भन्ने मलाई लाग्छ।
निजी र डिजिटल आयाम अग्रभागमा राखेर प्रभावकारी रूपमा सङ्गठन र जनसम्पर्कका
अब तपाईँहरूसँग चाहिँ कति सदस्य छन्, कति प्रतिशत छन्, उता कति रहने भयो, यता कति आउने भयो?
आज चाहिँ अब ठ्याक्कै चाहिँ प्रतिशतको हिसाबमा मैले हिसाब गरेको छैन, अधिकांश साथीहरू छोड्ने क्रममा छन्।
प्रत्येक मत मूलभूत विश्वस्तरीय राष्ट्रवादी यसलाई ऐतिहासिक सहभागी देश माया देशमा समृद्धि चाहने सम्पूर्ण राष्ट्रवादी शक्ति, सबै वर्गका सबै समुदायका किसान, श्रमिक, उद्यमी, पेसाकर्मी, महिला,
आज धेरै साथीहरूले आज चाहिँ हस्ताक्षर गरिसकेका छन्। अधिकांश भनेपछि तपाईँले बुझ्नुहोस्, धेरैभन्दा धेरै साथीहरू चाहिँ राप्रपा परित्याग गरेर नयाँ राष्ट्रवादी शक्तिमा चाहिँ जोडिन चाहनु भएको छ। उहाँहरूलाई हामीले समेट्ने कोसिस गरिरहेछौँ। हरेक ढङ्गबाट चाहिँ विभिन्न चाहिँ पार्टीभित्र मात्र होइन, हामीले त सुरु गरेको भनेकै दक्षिणपन्थी एउटा राष्ट्रवादी शक्ति चाहिँ यो देशमा आवश्यक छ।
राष्ट्रिय नागरिकहरूलाई हार्दिक आह्वान होस् धन्यवाद।
त्यसको लागि चाहिँ हामी तदारुकता साथ लागेको र यसमा चाहिँ दुर्गा प्रसाईदेखि लिएर विभिन्न राजावादी, राज संस्थावादी, हिन्दूवादी शक्तिहरूलाई नै जोडबल गरेर एउटा नयाँ राष्ट्रवादी पार्टी बन्छ।
हाम्रो यहाँका साथीहरू, मैले यस भिडियो पनि यहाँहरूको पढेर सुनाएँ। यसका पछाडि सबैले हात नमस्कार आज हामी
अब तपाईँहरूले दुर्गा प्रसाईको कुरा गरिहाल्नुभयो, उहाँ चाहिँ एकदम विवादित पात्र पनि हो नेपालको राजनीतिमा।
होइन, विवादित पात्र भए त उहाँलाई ऐन नियम कानुन देशको संविधान सबैले चित्रण गरेर मात्र हुँदैन, मान्छेको व्यक्तित्वलाई चित्रण गरेर यो मान्छे यस्तो थियो भनेर मात्र हुँदैन।
हजुर, अब उहाँलाई विवादित पात्रकै रूपमा चित्रण गरिन्छ नि त।
यसले चाहिँ कानुनी रूपमा चाहिँ उहाँ कति दोषी हो कति निर्दोष हो भन्ने कुरा कानुनले न्याय फैसला गर्ने कुरा हो, होइन। त्यो भएर विवादित भन्ने कुरामा म चाहिँ त्यो सहमत छैन। कानुनले उहाँलाई चाहिँ भोलि सजाय दिएको अवस्थामा कानुन चाहिँ विपरीत काम गरेको कुरा यदि छ भने भोलि कानुनले त्यसले चाहिँ छिनोफानो गर्छ, त्यसमा हामीले आपत्ति मान्नुपर्ने डराउनु पर्ने कुनै कारण छैन।
अब दुर्गा प्रसाई के अध्यक्ष रहनुहुन्छ तपाईँहरूको?
अध्यक्ष रहनुहुन्न, उहाँ वरिष्ठ उपाध्यक्षको हैसियतमा आउनुहुन्छ, वरिष्ठ नेताको हैसियतमा उपाध्यक्ष अध्यक्ष धवल शमशेर राणा नै हुनुहुन्छ।
अध्यक्ष को रहने धवल शमशेर? अनि तपाईँ हाम्रो रविन्द्र मिश्रसँग पनि निकट सम्बन्धमा हुनुहुन्छ, रविन्द्र मिश्रको के छ विचार?
होइन, रविन्द्र मिश्र तत्काल आउनुहुन्न, उहाँले चाहिँ अब सल्लाह सुझाव दिने कुरा फरक कुरा हो, तत्काल यो पार्टीमा जोडिनुहुन्न।
अनि तपाईँहरूको यो छ नि जस्तो पार्टी यहाँ केन्द्रमा मात्र फुट्दैछ कि सबैतिर स्थानीय तहमा?
सबै तल्लो तहदेखि माथिल्लो तहसम्म पार्टी नै चाहिँ फ्र्याक्सन हुँदैछ। फ्र्याक्सन भन्नुको यो मतलब होइन कि हामी सबैले सामूहिक रूपमा राजीनामा दिने हो। आजको कार्यक्रम सामूहिक राजीनामाको कार्यक्रम हो।
जस्तो तपाईँहरूको पार्टी गठन चाहिँ कहिले हुन्छ अब?
पार्टी गठन चाहिँ यो चाहिँ हाम्रो मलमास चलिरहेछ, यो मलमास चल्ने बित्तिकै पार्टी गठन प्रक्रिया अगाडि बढ्छ, त्यसका लागि केही तयारीहरू भइरहेछन्।
त्यसपछि कुन रूपमा बढ्नुहुन्छ अगाडि?
त्यसपछि चाहिँ नि हामी एउटा चाहिँ वैकल्पिक यो व्यवस्था विरुद्धको लागि एउटा चाहिँ वैकल्पिक राजसंस्थावादी पार्टी हुन्छ, त्यसमा चाहिँ राष्ट्रवादी पार्टी त छँदैछ, सबैलाई समेट्ने, सबैलाई अटाउने र यो देशले माया गर्ने, यो देशलाई माटोलाई माया गर्ने सबै किसिमका चाहिँ राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी सबै शक्तिहरूलाई एक ठाउँमा ल्याउने चाहिँ एउटा पार्टी निर्माण हुन्छ।
जस्तो तपाईँहरू राज संस्थावादी हुनुहुन्छ होइन, बालेन शाह पनि अब राज संस्थावादी नै मान्छन् धेरैले, उहाँ राज संस्थावादी हो कि होइन?
होइन, अब गणतन्त्रको सरकारको चाहिँ प्रधानमन्त्रीलाई राजसंस्थावादी भन्न मिल्दैन तत्काल, होइन। अब उहाँले चाहिँ कुनै ऐन वर्षमा चाहिँ होइन राजसंस्था अपरिहार्य चाहिँ यसलाई पनि स्पेस दिनुपर्छ भन्ने आफूलाई चाहिँ त्यो मनमा आयो अथवा उहाँलाई चाहिँ त्यो लाग्यो भने चाहिँ अभियसली त्यो मार्ग परिवर्तन गर्न त सकिन्छ।
हजुर,
हेर्नुहोस्, मार्ग परिवर्तन भनेको कुनै पनि विचारमा चाहिँ प्रतिबद्ध भएर चाहिँ कट्टर भएर बस्ने कोही पनि मान्छे चाहिँ चाहँदैन। कुनै कुनै अवस्थामा चाहिँ उहाँलाई चाहिँ त्यो परिस्थिति लाग्यो, त्यो साँच्चै चाहिने अवस्था रहेछ, राजा त चाहिने नै रहेछ भन्ने लाग्यो भने उहाँ अवश्य पनि चेन्ज हुनुहुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँहरू अब यो नयाँ पार्टी गठनपछि चाहिँ आन्दोलनमै जाने हो?
आन्दोलन हुन्छ, रेगुलर आन्दोलन हुन्छ, साङ्गठनिक काम पनि हुन्छ, आन्दोलनको कार्यक्रम पनि घोषणा हुन्छ, सँगसँगै सबै किसिमका चाहिँ गतिविधि हुन्छ। जुन पार्टीले चाहिँ
आन्दोलन त पहिले पनि गर्नुभयो नि, एकचोटि शान्तिपूर्ण भनेर गर्नुभयो, बिचमा चैत 15को त्यत्रो ठुलो आन्दोलनै गर्नुभयो, तर तपाईँहरूको पक्षमा त कुनै प्रतिफलै आएन नि।
प्रतिफल नआएको होइन, प्रतिफल आएको छ। जेएनजी विद्रोहपछि जुन यो किसिमको भयो, तर परिस्थिति कस्तो हो भने हाम्रो आन्दोलन चाहिँ सरकारले दबाउन पटक पटक कोसिस गरेको थियो, त्यो दमन गर्दाखेरि चाहिँ हाम्रो जुन परिणाम भोगियो, तर यसले चाहिँ नि धेरै राष्ट्रवादीहरूलाई चाहिँ उद्वेलन गरेको छ। हामी अन्ततोगत एउटा चाहिँ हाम्रो उद्देश्य हासिल हुन्छ भन्ने लाग्छ।
जस्तो कतिपय चाहिँ के भन्छन् भने नि, तपाईँहरूले चाहिँ समाजमा त्यो छ नि नैराश्यता पैदा गराउनु भयो, त्यसैको फाइदा चाहिँ अहिले रासोपाले लियो भन्छन् नि, त्यही भए हो।
नैराश्य त हामीले गरे होइन, पुराना पार्टीहरूको ले गरेको कुरा हो, एमाले कङ्ग्रेस माओवादीहरूले गरेको हो। हामीले त
जस्तो मैले भन्न खोजेको चाहिँ के भने तपाईँहरूले चाहिँ यो भएन त्यो भएन भनिरहनु भयो, समाजमा चाहिँ त्यो विद्रोह चाहिँ फैलाइदिनु भयो, विद्रोह गरेपछि चाहिँ अर्कै शक्तिले तपाईँहरूको जुन छ नि तपाईँको एजेन्डा क्याप्चर गर्यो भन्ने छ क्या।
त्यो हुनसक्छ, किनभने चाहिँ हामीले पनि अब यो देशमा चाहिँ नि सुशासन हुनुपर्छ, यो देशमा हिन्दू अधिराज्य हुनुपर्छ, यो देशमा राजसंस्था आउनुपर्छ भनेर चाहिँ भनिरहँदाखेरि कतै न कतै जनताले चाहिँ भ्रष्टाचारबाट व्याप्त जनताहरूले चाहिँ एउटा मनमा त लाग्यो कहीँ न कहीँ चेन्ज गर्नुपर्छ, त्यो भनेको चाहिँ भोटमा चेन्ज गर्नुपर्छ भन्ने लाग्यो। भोटमा चेन्ज गर्दाखेरि चाहिँ राजसंस्थावादी भनिएको पार्टीले चाहिँ आफ्नो चाहिँ नि त्यो क्षमता प्रदर्शन गर्न नसकेको कारणले अहिले यो अवस्थामा आइपुग्यो र जनताले भरोसायोग्य एउटा वैकल्पिक शक्ति चाहिएको थियो, त्यसलाई राप्रपा के रासोपालाई विश्वास गरे भन्ने लाग्छ।
तपाईँलाई भरोसा तपाईँहरूलाई छ नि राज संस्थावादी, अब तपाईँ हामी समाजमा गएर कुरा गऱ्यौँ भने धेरै मान्छे राजा त चाहिन्छ है भन्छन् क्या, हिन्दू धर्म पनि चाहिन्छ है भन्छन् है। अनि जब चुनाव आउँछ नि त्यति बेला तपाईँहरूलाई भोट चाहिँ दिँदै दिँदैनन्, किन?
गुड। यसमा के हो भने राप्रपाको कैयौँ कमजोरीका कारणले यो अवस्था सिर्जना भएको, जनताले भरोसा गर्न सकेनन्, भरोसायोग्य चाहिँ राष्ट्रवादी शक्ति निर्माण आज हुँदैछ भन्नाले जस्तो हामी निर्माण गर्न खोजिरहेछौँ। त्यो भए हुनाले यसमा तपाईँ प्रष्ट हुनुहोस्, यसमा चाहिँ कुनै चाहिँ हामीले तलमाथि गर्ने छैन, एउटा चाहिँ स्वच्छ किसिमको राष्ट्रवादी पार्टी निर्माण हुन्छ, यसमा सबै किसिमका मान्छेहरू अटाउँछन् है त।
अब तपाईँहरू पुरानै छ नि, अब लास्ट मेरो अन्तिम क्वेसन छ तपाईँलाई, जस्तो अबको सत्ताको विरुद्ध तपाईँहरू चाहिँ खेल्नु त्यसमा निराशा पैदा गर्नुहुन्छ अथवा नयाँ एजेन्डा समाजमा स्थापित गर्न जानुहुन्छ, के गर्नुहुन्छ?
होइन, हाम्रो कुराहरू राख्छौँ, जनतामा जान्छौँ, जनतालाई बुझाउँछौँ हामीलाई राज संस्था किन चाहियो, हाम्रो देशमा चाहिँ हिन्दू अधिराज्य किन चाहियो भनेर जनतालाई धेरै किसिमबाट बुझाउँछौँ, प्रदेश खारेजी किन चाहियो, यी सबै किसिमका कुराहरू बुझाउँछौँ। त्यो बुझाउँदाखेरि पक्कै पनि जनताले विश्वास गर्छन् भन्ने लाग्छ। त्यही हो।
हजुर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँले यो अवसर।